नबुझ्ने माया लाहुनाले मै भए आज पागल। वनैमा फुल फसायो, वनैमा फुल फसायो, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। नमस्कार, म लोक तथा दोहोरी गायिका सम्झना लामिछाने मगर। तपाईँ अहिले सुन्दै हुनुहुन्छ गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाहर्ज।
तपाईकै गाउँ घर अनि लेक बेसी वनपाखामा गाइने लोकप्रिय लोकभाका, घाँसदाउरा मेलापात जाँदाखेरि गुनगुनाइने लोकभाका, यस्तै यस्तै लोकभाकाहरूको संगालो कार्यक्रम गाउँ बस्तीका भाका। गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा हर्जमा प्रत्येक दिन बिहान 9:15 देखि 10 बजेसम्म कार्यक्रम गाउँ बस्तीका भाका सुन्न नभुल्नुहोला।
AR mobile gallery, गल्ली नम्बर 1, मुडा बजार, कैलाली।
कति लिएर आएको यो एआर मोबाइल ग्यालरीको नाम के हो? यो एआर मोबाइल ग्यालरी भनेको?
ल राजेन्द्र, के मात्र होइन यो एआर मोबाइल ग्यालरी भनेको?
होइन, त्यस्तो के छ र एआर मोबाइल ग्यालरीमा?
ल सुन, सबै ब्रान्डका मोबाइल सेट पाइनुका साथै मोबाइलका सम्पूर्ण पार्टसहरू समेत उपलब्ध गराइन्छ। साथै मोबाइल रिपेयरिङको व्यवस्था समेत रहेको छ।
त्यस्तै हाम्रो यहाँ एनसेल, नमस्ते, स्काईका सिम कार्डहरू पाउनुका साथै रिचार्ज कार्डको समेत व्यवस्था गरिएको छ।
अझै अर्को महत्त्वपूर्ण कुरा, सम्पूर्ण इलेक्ट्रोनिक सामग्री समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। साथै गर्मी मौसमलाई मध्यनजर गर्दै पंखाहरू विशेष छुटका साथ उपलब्ध भइरहेको जानकारी गराइन्छ।
साथै सोलरका सम्पूर्ण सामग्रीहरू पाउनुका साथै मर्मतको व्यवस्था पनि छ। ब्याट्रीका लागि डिस्टिल वाटर पाउनुका साथै रेडियो वुफर पनि पाइन्छ। नयाँ नयाँ गीत सङ्गीतहरू डाउनलोड पनि गरिन्छ।
Proprietor Anil Saud, AR mobile gallery, गल्ली नम्बर 1, मुडा बजार, कैलाली। सम्पर्क नम्बर 9749097475।
विविध फुलहरूको एउटै कोसेली यो हो गाउँ बस्तीका भाकाको कोसेली। आदरणीय श्रोतागण, हिमाल पहाड तराई विभिन्न फाँटहरूमा एकैसाथ गुन्जने तपाई हामी सबैको मन छुने रेडियो गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाहर्जको विद्युतीय तरंगबाट मसु कार्यक्रम प्रस्तुता टीकाराम साउद भने पारिपट्टिबाट मेरो आवाजलाई रेडियो सेट अनि मोबाइल सेटमा अनलाइनमा www.koselifm.com बाट संसारभर मेरो आवाजलाई तपाईको घर आँगनसम्म पुर्याउन सहयोग गरिराख्नु भएको छ। प्राविधिक मित्र राजेन्द्र रावलले भने आजको बसमा तपाईसँग मिठो कुराकानी गर्नुको निमित्त आइसकेको छु भन्नुपर्छ। आजको बसमा आउन सक्नुहुन्छ 091 40 41 0 को बाटो भएर आउनु भयो भने तपाईसँग रमाइलो कुराकानी हुनेछ। तपाई आउनु भयो भने एउटा मिठो भाका तपाईकै आवाजबाट सुन्नेछौँ। तपाई आउनु भयो भने आफ्नो आफन्तजनहरूलाई पनि सम्झनुहुनेछ। तपाईँको गाउँघरमा के कस्तो भइरहेको छ त्यसबारेमा पनि हामी छोटो छलफल गर्नेछौँ। तपाई आउनु भयो भने मिठो कुराकानी हुनेछ। पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, हिमालमा हुनुहुन्छ, जुनसुकै जुन अवस्थामा हुनुहुन्छ आउन सक्नुहुन्छ। 091 40 41 05 को बाटो भएर आउन सक्नुहुन्छ। अनलाइनमा हुनुहुन्छ भने पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि जता हुनुहुन्छ, विदेशका हरेक कुनामा हुनुहुन्छ भने पनि www.koselifm.com login गरी हाम्रो साथमा आउन सक्नुहुन्छ। मिठो कुराकानी गर्न सक्नुहुन्छ, नयाँ कुराकानी गर्न सक्नेछौँ। अहिलेको वर्षमा एउटा मिठो लोकभाका जोड्छौँ तपाईँहरूको माझमा। तपाईँ भने 091 40 41 05 को बाटो भएर आउँदै गर्नुहोला।
उर्लिँदै आयो त्यो गौदी खोला, उर्लिँदै आयो त्यो दरम खोला, सालै जो सुसाउँदै झरेको। छोडनु पर्दा जन्म घर गलकोट, छोडनु पर्दा जन्म घर गलकोट, सालै जो मनमा पीर परेको, सालै जो मनमा पीर परेको। जीवन मेरो अधुरो रह्यो, पैसा पैसा भनेर दिन गयो। जीवन मेरो अधुरो रह्यो, पैसा पैसा भनेर दिन गयो। जीवन मेरो अधुरो।
हिमाल पहाड तराई अनि विदेशका हरेक कुनामा एकैसाथ गुन्जने तपाई हामी सबैको मन छुने रेडियो कोसेली एफएम 97 मेगाहर्जमा फेरि पनि स्वागत छ, नमस्कार छ। तपाईहरुको साथमा आजको बसाइमा शनिबारे बसाइमा तपाईसँग मिठो कुराकानी गर्न आइसकेको छु भन्नुपर्छ। आजको बसाइमा मेरो आवाजलाई रेडियो सेवा अनि मोबाइल सेवा सहयोग गरिराख्नु भएको छ, पुर्याइसक्नु भएको छ। गाउँ सहर लेकबेसीमा प्राविधिक मित्र राजेन्द्र राहुलले भने म छु तपाईहरुकै प्रस्तोता टीकाराम साथ भने भित्रपट्टि तपाईसँग मिठो कुराकानी गर्नुको निम्ति आइसकेको छु भन्नुपर्छ। कोही मित्र टेलिफोनमा आइसक्नु भयो, उहाँलाई स्वागत गर्छौं, नमस्कार गर्छौं। नमस्कार हजुर।
हेलो दादा नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो दादा नमस्ते।
हजुर नमस्कार नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बडीकाखोदेखि जङ्गबहादुर थापा मगर।
जङ्गबहादुर थापा मगर है।
हजुर
जङ्गबहादुरजी, तपाईँको आवाज धेरै दिनपछि सुन्न पाएँ भन्नुपर्छ।
भन्नुहोस् दादा। म त्यस्तै बिजी थिएँ दादा, बाउनिया बिजी थिएँ हिजोदेखि घर, हिजो साँझ भर्खर घर पुगेछु दादा।
कतातिर हराउनु भएको थियो यहाँभन्दा अगाडितिर?
म बाउने थिएँ दादा, बाउनिया काम गर्न लाग्थेँ मैले।
बाउनियातिर आउनु भएको थियो है।
हजुर
आज घरतिरै हुनुहुन्छ है।
हिजो साँझ घर आयो अनि अहिले कार्यक्रममा फोन लगाएको झ्याप्प लाग्यो दादा।
लोकभाकालाई निकै माया गर्नुहुन्छ जङ्गबहादुरजी है।
दादा एकदमै कार्यक्रम त।